तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो जिरोमा छ अहिले। यो बाल्टी हेर्नुहोस्, यति चाहिँ अब भरे फेरि अब दुधसँग पनि फेरि अघि तपाईँहरूलाई त्यहाँनिर हामीले लाइभ मिल्किङ देखाउँछु भनेर भनेको थियो। आज अहिले यही गाई दोहिँदैछ। यसको नाम के हो, कति महिना भयो ब्याएको, अलिकति भन्नु।
यसको नाम चाहिँ माइली हो, माइली भन्छु म। र यो ब्याएको चाहिँ तपाईँको लगभग 3 देखि 4 महिना भयो र हिजो अस्ति यो एआई पनि भएको छ। र यसको लाइभ मिल्किङ अहिले हामी देखाउनेछौँ।
अहिले तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। अब तपाईँहरूले हेर्नु सक्नुहुनेछ, दोइसकेको छ। हेर्नुहोस् है लाइभ मिल्किङ यहाँनिर राम्रोसँगले। अघिको माइनस छ 720। अब हेर्नुहोस्
9 किलो, ए 9 किलो भन्नु हुँदैन रे साँच्ची, यो त 9 लिटर 350 के भन्नु
350, 9 लिटर 9.9
9.3 लिटर रहेछ यो चाहिँ हो। अस्ति चाहिँ मैले केजी भनेको थिएँ, तर हामी केजीमै दुध बेच्छौँ नि त, त्यही भएर। ल
अब क्यानमा जम्मा गरिन्छ यहाँनिर ठुल्ठुलो क्यान.
लाबर लाबर त्यो काट्नुपर्छ, लाबर चाहिँ
हेर्नुहोस् हेर्नुहोस्, अब सानो नानीलाई पनि राख्दिनँ। अब त्यति चाहिँ उसको नानीलाई यसमा दिनुपर्छ, भरेर एकदम एकुरेटमा दिने गरेको छ होइन।
भर्नुपर्छ, भरेर
त्यसले चाहिँ अब एकुरेट खानु पाउँछ डेली, त्यसै कारणले उसको हेल्थ राम्रो हुन्छ।
उयो दिए त ग्लास कहाँ।